सत्तारूढ दल गठबन्धनको प्रभावमा नपर्न सर्वोच्च अदालतलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। एमाले माओवादीले सीसीटीभी फुटेज र एम अधिकारी साटफेट गरेको रवि लामिछानेको आरोप। माओवादीलाई दोस्रो हुन नदिए काङ्ग्रेसलाई ठेगाना लगाइदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। नेपालमा आफू बाहेक अरू माओवादीको काम नभएको प्रचण्डको जिकिर। सङ्घीयता खारेजीको माग गर्दै पोखरामा राप्रपाको भीषण प्रदर्शन। गठबन्धनको भर पर्दा कमजोर भयौँ, अब सोचेभन्दा धेरै सिट जित्ने नेता माधव कुमार नेपालको ठोकुवा। महेश बस्नेतको सरकारलाई खतरनाक चेतावनी, यो भ्रष्टाचारी सरकारलाई भोलि हामी एक धक्का हान्नेछौँ। काङ्ग्रेसका नेता शेखर कोइरालालाई कोरोना संक्रमित भए हस्पिटल भर्ना। जनार्दन शर्मा फेरि अर्थ मन्त्रालय नफर्किने। चाबाहिलमा एक महिलाको हातखुट्टा बाँधेर डकौटी, 5 जना पक्राउ। जनकपुर चुरोट कारखाना सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारबीच मतभेद। आयल निगमलाई निजीकरण नगरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। नागरिकता विधायक प्रमाणीकरण गर्ने कि सदनमा फिर्ता पठाउने भन्ने दुविधामा राष्ट्रपति विद्यादेवी भण्डारी। कक्षा 11मा भर्ना हुन 1.6 जीपीए अनिवार्य। वैदेशिक रोजगारीमा उजुरी बढे, आफन्त र एजेन्टबाटै ठगिँदै। फोहोर व्यवस्थापन सबै महानगरपालिकाको चुनौती। सङ्घीय सरकारले उदासीनता देखाएको गुनासो। केपी शर्मा ओलीका कारण धर्मनिरपेक्षता सम्भव बनेको नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको भनाई। पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। वाम गठबन्धन भए मात्र मुलुकले निकास पाउने अष्टलक्ष्मी शाक्यको भनाई। चुनाव अघि कुनै पनि पार्टी र दलसँग एकता नहुने अध्यक्ष माधव कुमार नेपालको ठोकुवा। राप्रपाले गरे 165वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन। राहदानी बनाउने नाममा ठगी गरेको आरोपमा 4 जना पक्राउ। अब विकासका लागि सुदूरपश्चिमले अरू नेताको ढोका ढकढकाउनु नपर्ने प्रेम आलेको भनाई। र नेकपा एमाले भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्दै बालेन शाहले अहिले काम गर्न नसकेको कुरा जनताका सामु प्रमाणित हुन थालिसकेको नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत्तको भनाई। कालीगण्डकीका 56 जना छोरीको खातामा 5000, लाइसेन्सको अनलाइन फर्म भर्न अझै उस्तै शास्ति, लाखौं खर्च गर्दा पनि सुध्रिएन प्रणाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले नेपालमा अहिले स्वतन्त्र बन्ने प्रवृत्ति मौलाएको बताएका छन्। तर मुलुकको दीर्घकालीन विकासका लागि स्वतन्त्र प्रवृत्ति घातक साबित हुने भन्दै काठमाडौँमा बालेन्द्र शाहले काम गर्न नसकेको यिनले बताएका छन्। नेपाल प्रेस युनियन कैलाली शाखाले शनिबार नवौं महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई बधाई ज्ञापन गर्न काठमाडौँमा आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममा प्रवक्ता महत्तले काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वारको सफलतापछि देशैभरि स्वतन्त्र बन्ने प्रवृत्ति मौलाएको बताएका हुन्। तर काठमाडौँकै मेयर बालेन्द्र शाहले पनि अहिले काम गर्न नसकेको कुरा जनताका सामु प्रमाणित हुन थालिसकेको उनको भनाइरहेको छ। तपाईहरूले देखिहाल्नु भएको छ, बोल्न सजिलो हुन्छ, काम गर्न कति गाह्रो हुन्छ। मेरै जिल्लामा अहिले कत्रो समस्या भइरहेको छ। यहाँ काठमाडौँको मेयरले एक महिनामै फोहोरको समस्या समाधान गरेर दुर्गन्धित बनाउँछु भनेर सम्झौता गर्नुभयो, तर अहिले सिसडोलको अवस्था बेहाल छ, त्यहाँ बसी साध्य छैन महत्तले भनेका छन्। उनले भने झुटा प्रचार गरेर स्वतन्त्रको चुनाव जितेका स्वतन्त्रले चुनाव जित्न पाएको बताएका छन्। एकपछि एकछिन प्रचार गरेर एकछिन ज्ञापन गरेर आउनेहरूबाट समस्याको समाधान ननिस्किने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा पूर्व अर्थमन्त्री पूर्व मन्त्री समेत रहेका प्रेमबहादुर आलेले सुदूरपश्चिमको विकासका लागि कुनै पनि कसर बाँकी नराख्ने बताएका छन्। एकीकृत समाजवादी जिल्ला कमिटी डोटीले शनिबार आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, म मन्त्री हुँदा डोटी सहित समग्र सुदूरपश्चिममा थुप्रै विकास निर्माणका लागि बजेट विनियोजन गरेको छु। अब विकासका लागि सुदूरपश्चिमीले अन्य नेताहरूको ढोका ढकढकाउनु नपर्ने बताएका छन्। यसैगरी पूर्व मन्त्री प्रेम आलेले नेताले आफ्ना लागि नभई गरिब, विपन्न तथा निमुखा जनताका लागि काम गर्नुपर्ने धारणा राखेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष समेत रहेकी अष्टलक्ष्मी शाक्यले वर्तमान गठबन्धन तोडेर वाम गठबन्धन भए मात्र मुलुकले निकास पाउने बताएकी छिन्। नेकपा एमाले लमजुङले सदरमुकाम बेसी सहरमा शनिबार आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता प्रशिक्षण भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सो कुरा बताएकी हुन्। शाक्यले भनिन्, वर्तमान गठबन्धन सरकारलाई ठेगाना लगाएर अगाडि बढ्नुपर्ने बताएकी छिन्। शाक्यले वर्तमान गठबन्धन सरकारलाई ढालेर वामपन्थी सरकार निर्माण गर्नुपर्ने बताएकी हुन्। उनले अब कम्युनिस्ट पार्टीको नाममा सस्याना पसल थापिरहँदा वामपन्थी सरकार नबन्ने र मुलुकले गति पनि लिन नसक्ने बताएकी छिन्। दर्शकबिन, यसैबीच यता नेपालमा पनि कोरोनाको दर ह्वात्तै बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा देशभर 438 जनामा कोरोना भाइरस संक्रमण थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। सोही अवधिमा थप 2 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। देशभर गरिएको 1779 PCR परीक्षणका क्रममा 292 जना र 1920 जना एन्टिजन परीक्षणका क्रममा 146 जना कोरोना संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। यसैबीच देशभर हालसम्म PCR परीक्षणबाट 9,88,100 जना र एन्टिजनबाट 1,42,509 जनामा कोरोना भाइरसको संक्रमण देखिएको बताइएको छ। हालसम्म देशभर कोरोनाका कारण 11,966 जनाको मृत्यु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 4,369 रहेको छ। पछिल्लो 24 घण्टामा 277 जना कोरोना मुक्त भएका छन् भने हाल नेपालमा कोरोना संक्रमण 1.2% रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता माध्यमिक शिक्षा परीक्षा एसईईमा 1.6 जीपीए ल्याउने सबैले कक्षा 11मा भर्ना हुन पाउने भएका छन्। सोभन्दा तल लिए भर्ना हुन नपाउने जानकारी प्राप्त भएको छ। यसैबीच पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको विद्यार्थी भर्ना सम्बन्धी आधार अनुसार कक्षा 11मा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र गणित विषय अध्ययन गर्न चाहनेले भने एसईईमा यी चारवटा विषयमा कम्तीमा C+ grade हासिल गरी समग्र नतिजामा न्यूनतम 1.6 जीपीए प्राप्त गरेको हुनुपर्ने जानकारी प्राप्त भएको छ। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश व्यवस्थापन कार्यालय बागमतीका प्रमुख जयन्ती सत्यालले भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र गणित विषय बाहेकका अन्य विषय पढ्न चाहनेले एसईईमा न्यूनतम 1.6 जीपीए हासिल गरेको हुनुपर्ने तर विषयगत ग्रेडको कुनै पनि बन्धन नभएको जानकारी दिएकी छिन्। उनका अनुसार विज्ञान बाहेक शिक्षा व्यवस्थापन, मानविकी विषयमा अनिवार्य तथा ऐच्छिक विषयका रूपमा गणित पढ्न चाहनेले पनि एसईईमा C+ grade प्राप्त गरेकै हुनुपर्ने जानकारी प्राप्त भएकी छिन्। दर्शकबिन, यसैबीच यता लामो समयदेखि विचारधीन र विवादित नागरिकता विधेयक सङ्घीय सांसदद्वारा पारित भएपछि प्रमाणीकरणको पर्खाइमा बसेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक हालै पारित भएको हो। सङ्घीय सांसदबाट पारित विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्र कानुनमा परिणत हुन्छ। नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा पुगेपछि सिधै प्रमाणीकरण गर्ने कि सदनमा फिर्ता पठाउने भन्ने दुविधामा राष्ट्रपति विद्यादेवी भण्डारी रहेकी छन्। सङ्घीय सदनका दुवै सदनबाट पारित नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीमाथि स्वाभाविक दबाव परेको छ भने त्यसमा रहेका केही प्रावधानलाई लिएर प्रमुख प्रतिपक्षी एमालेका साथै विभिन्न पक्षबाट विरोध भइरहेको छ।
विधेयकमा रहेका केही प्रावधान संशोधन गर्न राष्ट्रपतिले भूमिका खेल्ने धेरैको अपेक्षा रहेको छ। प्रमुख प्रतिपक्षी एमाले बाहेकका दलहरूले यसको विरोध गरेकाले राष्ट्रपतिमाथि दुविधा सहितको दबाव देखिएको छ। राष्ट्रपति कार्यालयका अनुसार विधेयक सिधै प्रमाणीकरण गर्ने वा फिर्ता पठाउने भन्नेमा अनौपचारिक छलफल भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई कोभिड-19 संक्रमण देखिएको छ। शुक्रबार रातिदेखि सामान्य ज्वरो र खोकीको लक्षण देखिएपछि शनिबार बिहान ग्रान्डी अस्पताल धापासीमा परीक्षण गर्दा कोभिड पोजिटिभ रिपोर्ट आएको उनका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्। कोइरालाको ग्रान्डीमै उपचार भइरहेको छ। सामान्य रुगाखोकी र ज्वरो कायम रहेको स्वकीय सचिव थपलियाले जानकारी दिएका छन्। कोइराला पार्टी कार्यक्रमका लागि केही दिन अगाडि मधेसका विभिन्न जिल्ला पुगेर राजधानी फर्किएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रलाई दोस्रो पार्टी हुन नदिए काङ्ग्रेसलाई ठेगाना लगाइदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रदेश सभा र सङ्घीय निर्वाचनमा माओवादीलाई दोस्रो हुन नसघाए काङ्ग्रेसलाई नछाडिदिने चेतावनी दिएका छन्। शनिबार पार्टीको सम्पर्क सामान्य प्रदेश कमिटिको प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले पाँच दलीय गठबन्धन निर्वाचनसम्म कायम रहने र सम्झौता अनुसार काङ्ग्रेस तलमाथि हुन नहुने धारणा व्यक्त गरेका छन्। पाँच दलीय गठबन्धन आगामी निर्वाचनसम्म दायाँबायाँ हुन नहुने विषय काङ्ग्रेस क्रियाकलापमा पनि भर पर्ने उनको भनाइरहेको छ। दाहालले भने, प्रश्नसँग भन्न चाहन्छु, अहिले यही पाँच दलीय गठबन्धन कायम हुन्छ, यसलाई दायाँबायाँ गरिन्न, सबैले गठबन्धनको निर्णय अनुसार चल्नै पर्ने हुन्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइरहेको छ। दाहालले माओवादी केन्द्रलाई दोस्रो हुन काङ्ग्रेसलाई सहयोग गर्न भनिएको र त्यो नभए राजनीति सहज रूपमा अगाडि नबढ्ने चेतावनी दिँदै सुनाएका हुन्। उनले भने, सायद पहिले तपाईँहरू काङ्ग्रेस नै हुनुहुन्छ, दोस्रो माओवादी केन्द्र हुने हो, त्यसमा सहयोग गर्ने हो भने सबै चिज सहज जान्छ, अन्यथा सहज हुँदैन भन्दै चेतावनी समेत दिएका छन्। दलीय गठबन्धन र गत स्थानीय तह निर्वाचनबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। हामीले अहिले गठबन्धनमा के भनेका छौँ भने यी सबै तितामिठा अनुभवबाट शिक्षा लिएर अगाडि बढौँ, होइन भने ठिक नहुने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पूर्व अर्थमन्त्री जनार्दन शर्माको कमजोरी ढाकछोप गर्न एमालेको समेत मिले महत्व रहेको आरोप लगाएका छन्। शनिबार धनगढीमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै रवि लामिछानेले यस्तो बताएका हुन्। एमाले अर्थ मन्त्रालयको सीसीटीभी फुटेजसँग एम अधिकारी साटफेर गरेको उल्लेख गर्दै भने, देशमा सत्ता र प्रतिपक्ष छन् भनिन्छ, तर मैले प्रतिपक्ष देखिरहेको छैन, खै कहाँ छ भन्दै प्रश्न गरेका छन्। रवि लामिछानेले भने, म चुनौतीका साथ भन्न चाहन्छु, मलाई एक घण्टाका लागि मन्त्रालयको सीसीटीभीको हार्ड डिस्क दिनुस्, रिकभर गरेर सर्वसाधारणलाई देखाउन नसके हेर्नुहोला र मलाई जे पनि गर्नुहोला भनेर रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई गठबन्धनको प्रभावमा नपर्न चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कामु प्रधान न्यायाधीशसँग सत्तारूढ दलका नेताहरूको खासखुस बढेको टिप्पणी गरेका हुन्। शनिबार राष्ट्रिय युवा सङ्घको कार्यक्रममा उनले यस्तो बताएका हुन्। यसैबीच उनले भने, सर्वोच्च अदालत सत्तारूढ दल गठबन्धनको प्रभावमा नपर्न र पर्न थालेको भन्दै चेतावनी दिएका हुन्। हामी विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ, सम्मानित सर्वोच्च अदालत न्याय सम्पादन हुनुपर्छ। अदालतका गतिविधि नजिकबाट हेरिरहेको टिप्पणी गर्दै उनले भने, कुनै खासखुस खुसखम होइन, कुनै खासखुस होइन, लेनदेन होइन जसको चर्चा चल्ने गरेको छ भन्दै अदालत भ्रष्टाचारमा चुर्लुम्मै डुबेको सङ्केत गरेका छन्। सर्वोच्च अदालतमा सत्तारूढ दल गठबन्धनको प्रभाव पर्न नहुने बताउँदै ओलीले त्यसबाट मुक्त हुन न्यायाधीशहरू नै सचेत हुनुपर्ने बताएका छन्। यो गठबन्धन भनेको दुई दिनको पाहुना हो, ढोटका लौराको भर परेर नचल्न म आग्रह गर्दछु, केपी शर्मा ओलीले चेतावनी दिँदै गठबन्धन सरकार र सर्वोच्च अदालतलाई चेतावनी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता खारेजीको माग गर्दै पोखराको पृथ्वी चोकमा विरोध प्रदर्शन गरेका छन्। नागरिकता विधायक, एमसीसी र सङ्घीयता खारेजी लगायत 22 बुँदे माग राख्दै राप्रपाले पृथ्वी चोकमा 10 मिनेट चक्काजाम समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनको भर पर्दा कमजोरी भयौँ, अब सोचेभन्दा धेरै सिट जित्ने माधव कुमार नेपालले ठोकुवा गरेका छन्। यता महेश बस्नेतले भ्रष्टाचारी सरकार हो भन्दै सरकारलाई भोलि हामीले एक धक्का हान्नेछौँ भन्दै खतरनाक चेतावनी दिएका छन्। यता भने निवर्तन अर्थमन्त्री जनार्दन शर्मा फेरि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न नजाने बताएको जानकारी प्राप्त भएको छ। चाबाहिल, काठमाडौँको चाबाहिलमा एक महिलाको हात खुट्टा बाँडेर डकौटी गर्ने 5 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जनकपुर चुरोट कारखानामा कारखाना सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारबीच मतभेद देखिएको छ। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको आयात निजीकरण नगरिने बताएका छन्।